नेपालमा पाश्चात्य शिक्षाको सुरुवात सर्वप्रथम कसको पालामा भएको थियो? जङ्गबहादुर राणाको पालामा। अङ्ग्रेजी शिक्षा पद्धतिको सुरुवात सर्वप्रथम कहिले भयो? विक्रम 1910मा। दरबार स्कुलको भवन कसले निर्माण गरेका हुन्? वीर शमशेरले। नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम शिक्षा विभाग खोल्दा त्यसका डाइरेक्टर को थिए? बबरजङ राणा। दरबार स्कुलको प्रथम प्राध्यापक मिस क्यानिङ थिए भने त्यसबेला सुपरिवेक्षकको जिम्मा कसलाई दिएको थियो? मिस रोसलाई। दरबार स्कुल सबैभन्दा पहिले कक्षा सञ्चालन गरिएको थियो थापाथलीको दागचोकमा। नेपालमा विक्रम 1957मा 58मा 57वटा भाषा पाठशाला खोल्ने प्रधानमन्त्री को थिए? देव शमशेर। त्रिवीका प्रथम कुलपति को थिए? कान्तिराज्य लक्ष्मी। त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने घोषणा कहिले गरे? 2012 चैत्र 18। त्रिवीको स्थापना विक्रम 2016 असार 30 गते गरिएको थियो। वर्तमान त्रिचन्द कलेजको स्थापनाको नाम के थियो? त्रिभुवन चन्द कलेज। मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। त्रिवीबाट PhD गर्ने पहिलो व्यक्ति को थिए? मोहन झा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो? 2076 5 महिना 20 गते। टेक्निकल स्कुल सर्वप्रथम ओभरसियरको तालिम कति सालदेखि दिन थाल्यो? विक्रम 1999मा। नेपालमा उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल कुन जिल्लामा खोलिएको थियो? सिराहामा। चन्द्र शमशेरका पालामा नेपालमा कतिवटा भाषा पाठशाला खोलिएको थियो? 58वटा। नेपालको शैक्षिक इतिहासमा पहिलो कानुन प्रयास कुन हो? शिक्षाको इतिहास 1996। नेपालको राष्ट्रिय गान स्वीकृति दिने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिले भयो? विक्रम 1998मा। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले? विक्रम 2028। नेपालका प्रथम शिक्षा मन्त्री को थिए? नृपजङ राणा। यसैगरी विक्रम 1962मा खोलिएको श्रेष्ठ पाठशाला कसको पालामा स्थापना भएको थियो? चन्द्र शमशेरको पालामा। नेपालमा कलेज स्कुल गोस्राको स्थापना कहिले? विक्रम 1976मा। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित भएको थियो? USAID को। 16 शताब्दी विकासका लक्ष्य रूपमा कतिवटा लक्ष्य निर्धारण गरिएको छ? 8वटा। विद्यालय क्षेत्र विकास योजना SSDP कहिलेदेखि लागू? आबा 73-74देखि। प्रौढ साक्षरता कार्यक्रम कहिलेदेखि निरन्तर शिक्षाको रूपमा कार्यान्वयन गर्न थालिएको? विक्रम 2072-73 सालदेखि। सिटिभिटीको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 4 वर्षको। सिटिभिटीको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने अधिकार कसलाई दिएको छ? सभालाई। सिटिभिटीको निम्ति नीति निर्धारण गर्ने जिम्मेवारी कसको हुन्छ? परिषदको। सिटिभिटीको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षकको विभागबाट। शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्छ? आयोगको वरिष्ठ कर्मचारीले। शिक्षा ऐन 2028 कहिले लागू? 2028 7 महिना 15 गते।